नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा भए तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने सेवा शुल्कको बारेमा बुझ्न र हाम्रो सर्भिसमा के के हुन्छ भन्ने कुरा जान्नको लागि हजुरले चाहिँ यो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। 9841177674मा हजुरले वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले तपाईँलाई रिप्लाई गर्छौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। मार्केटको अपडेट सुरुवात गरौँ आजको समरीबाट। आज बजारमा अलिकति गिरावट भएको छ। 30.36 अङ्कले आज बजार घट्यो। प्रतिशतमै राखेर हेर्नुहुन्छ भने 1.05% हुन्छ। 41वटा कम्पनीको मूल्य आज पनि बढेको छ। 198वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। एफएमटिबिएल, एमएसएचएल, पिएमएचपिएल, पिपिसिएल र एसटिसीको मूल्यमा परिवर्तन नभएको। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज पनि जिएमएलआईमा सर्किट लागेको छ। त्यसै गरी एएनएलबी 6%ले बढ्यो भने युपिसिएल 5, वरुण 5%ले बढेको छ र शिवश्री पनि 5%ले आज बढेको छ। एचपिपिएल 3%ले, जिएचएल 3%ले, एकेजिसिएल 2, त्यसै गरी एनएबिसी र एचआरएल पनि 2%भन्दा बढीले बढ्ने कम्पनीमा परेका छन्। पिएमएलआई 2, एसएडिबिएल, त्यसै गरी युएआइएल, केकेएचसी, त्यसै गरी यी कम्पनी यहाँसम्मका कम्पनीमा 2%भन्दा बढीको आज बढोत्तरी देखिन्छ। आज केही कम्पनीमा राम्रै अङ्कको करेक्सन पनि छ। सिन्धु नेगेटिभ सर्किट लागेको छ, एसएचएलबीमा नेगेटिभ सर्किट छ, एनआरएममा 7%भन्दा ठुलो गिरावट देखियो, समाजमा 5%को गिरावट छ भने अभियान 5%ले घटेर 1130मा झरेको छ। एसएमबी खास गरी तपाईँले लो क्याप माइक्रो फाइनेन्समा आज ठुलो गिरावट देख्नुभएको छ। बजारलाई पनि यो खास गरी माइक्रोका लो क्यापले आज डाउन आउनुमा अलिकति बढी हात हो कि भन्ने लाग्छ। एमएलबिएस 5%ले घट्यो, युएनएलबी 5%, सिवाइसिएल, इएनएल पनि आज 4%ले घटेको छ, जिसिआइएल 4%ले घट्यो, आरम्भ 4 घटेको छ। त्यसै गरी डिएलबिएसमा 4%को गिरावट छ। युएलबिएसएल, जिएमएफबिएस तपाईँ हेर्नुहोस् त आज जति पनि प्राय घटेका छन् तपाईँको धेरैजसो चाहिँ लो क्याप माइक्रो फाइनेन्स छन्। त्यसै गरी श्वेतगङ्गा, न्यादी, एनडब्लुसिएल, युएससिएलबी लगायतका कम्पनीमा आज ठुलो अङ्कको गिरावट छ। टर्नओभरको आधारमा आज एचआरएल नै अगाडि छ, एनआरआइसी दोस्रो, सिन्धु, जिएचएल र युपिसिएल आज बढी टर्नओभर हुने कम्पनी हुन् भने भोल्युम बढी आउनेमा जिएचएल छ एक नम्बरमा, दोस्रोमा एचआरएल, एकेजेसिएल पनि अगाडि छ, युपिसिएल अगाडि छ र एचडिएचपिसी पनि अगाडि परेको छ। एलइसीमा पनि राम्रो भोल्युम आएको छ, शिवश्री त्यस्तै, अप्पर, एचआइडिसिएल पी र निफ्रासम्म राम्रो भोल्युम आउने कम्पनी परेका छन्। ट्रान्जेक्सनको आधारमा टप ट्रान्जेक्सन हुनेमा चाहिँ एचआरएल, जिएचएल, एकेजिसिएल, एनआरआइसी र युपिसिएल देखिन्छ। 12 अर्ब 94 करोडभन्दा बढीको आज टर्नओभर भएको छ। 1,22,336वटा ट्रान्जेक्सन हुँदाखेरि 318वटा स्क्रिपहरूको बजारमा आज कारोबार भयो। इन्डेक्सको कुरा गर्नुहुन्छ भने 41 अङ्कले बजार बढिरहँदाखेरि, माफ गर्नुहोला आज यस्तो डिस्टर्ब नै भयो क्यारे। आज इन्डेक्सको कुरा गर्नुहुन्छ भने नेप्से इन्डेक्स चाहिँ 30 अङ्कले घटिरहँदाखेरि सेन्सेटिभ, फ्लोट र सेन्सेटिभ सबैमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दाखेरि आज कुनै पनि सब इन्डेक्स बढ्न सकेन र सबै सब इन्डेक्समा गिरावट नै भयो। अब हामी हेर्छौँ सेक्टर वाइज विश्लेषण। सबैभन्दा कम घट्नेबाट सबैभन्दा बढी घट्नेतर्फ लागौँ है त। सबैभन्दा कम घटेको छ आज अदर्स सेक्टर एचआरएल र एनआरआइसी। अब भने करेक्सन हुने सक्ने सम्भावना बलियो बन्दै गएको छ। जब जब धेरै माथिल्लो लेभलमा पुग्छ जोखिम बढ्दै जान्छ। अब तपाईँले नयाँ इन्ट्री गर्दाखेरि अलि सोच्नु नै पर्ने भएको छ। मार्केटमा पनि गिरावटको सम्भावना र यो एकदम ठाडो बढेको कारणले गिरावट पनि सार्प हुनसक्छ।
अब तपाईँ नयाँ इन्ट्री गर्दाखेरि अलि पार्सियली बुकिङ गर्नुतर्फ लाग्ने र नयाँ इन्ट्री चाहिँ केही समय नगर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। यो लेभलमा आइपुगिसकेपछि यो सेक्टरका कम्पनीहरूमा सबै एकदम ठुलो फल भएको छ। यो एनआरएममा त आज 7%कै गिरावट देखिन्छ, ब्रेकडाउन भएको छ होइन। बोलिन्जर ब्यान्ड, त्यसपछि गएर एडी दुईवटा कुरा हेरौँ आज। यसरी यही अलिकति माथिबाटै यसले सङ्केत दिएको थियो, हिजोको दिनमै घट्ने सम्भावनाको बारेमा सङ्केत दिएको थियो र ठुलो फल भएको छ। एनडब्लुसिएलमा पनि 3%को गिरावट देखियो। राम्रो मुनाफा भएकोमा मैले अस्तिको दिनबाट पार्सियली बुकिङतर्फ पनि लाग्नुहोस् है, राम्रो मुनाफा भएको बेचेर नबढेकोतर्फ सिफ्ट हुँदै गर्नुहोस् भनेको थिएँ। आज यस राम्रै करेक्सन दिएका छन् केही कम्पनीहरूले। भोलिको दिन चाहिँ पर्ख र हेरको अवस्थामा बस्नुपर्ने भयो र केही प्रफिट बुकिङतर्फ नै ध्यान दिँदा राम्रो होला जस्तो चाहिँ सिनारियो देखियो है त अदर्समा। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्दाखेरि एनएबिबिसी सर्वाधिक बढेको छ। यसमा अब डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना प्रबल बन्दै गएको छ, अलर्ट रहनुहोला। एसएडिबिएल आज 2%ले बढेर बन्द छ। एकचोटि टेस्टको लागि 412सम्म आउन सक्ने सम्भावना भने छ। अब माथि माथि पुगेकाहरूमा प्रफिट बुक पनि गर्नुहोला। सिन्धु हेर्नुहोस् त, आज नेगेटिभ सर्किट लागेको छ। सिओआरबिएल करेक्सन हुने सम्भावना बढी नै छ। प्रफिट बुकिङमा ध्यान दिँदा हुन्छ भने खासै नबढेका कम्पनीमा बरु तपाईँ त्यति डराउनु चाहिँ पर्दैन। पछिल्लो समय केही बढेका हुन् भने पार्सियली बुकिङतर्फ ध्यान दिनु राम्रो होला यो सेक्टरमा भन्ने चाहिँ मलाई लाग्छ है विकास ब्याङ्कमा। म्युचुअल फन्डको कुरा गर्दाखेरि यसमा मेरो रिकमेन्डेसन तत्काललाई छैन। लाइफ इन्सुरेन्समा पछिल्लो समय केही राम्रो बढोत्तरी थियो, आज केही करेक्सन देखिन्छ कम्पनीहरूमा। पिएमएलआई चाहिँ बढेको छ, विथ भोल्युम नै बढेको छ। अहिले यो हाईलाई तोडेर नयाँ हाई बनाउने सम्भावना पनि देखाएको छ। यहाँ तपाईँ पार्सियली प्रफिट बुक गर्न पनि सक्नुहुन्छ, वा तपाईँले 640 भन्दा तल क्लोज हुने खालको सिनारियो देखियो भने मात्रै बुक गर्छु भनेर पनि बस्न सक्नुहुन्छ। 650 पुगेको छ, लगभग 600बाट राम्रो मुभ दिएको हो। अब जिएमएलआईमा नयाँ इन्ट्री चाहिँ हानिकारक बन्न सक्छ। रेड क्यान्डल बन्न थाल्यो भने चाहिँ तपाईँ निस्कनुपर्छ। भोल्युम ड्राई हुँदै गएको छ, अब बढ्न गाह्रो गाह्रो देखिएको छ है। केही कम्पनीहरूमा अझै पनि घट्ने सम्भावना, जस्तो एलआइसिएन हेर्नुहोस् घट्ने सम्भावना, आरएनएलआईमा पनि माइनर करेक्सनको पोसिबिलिटी छ, एसएनएलआई त्यस्तै देखियो। धेरै जसो लाइफ इन्सुरेन्समा पनि माइनर करेक्सनको सम्भावना देखिन्छ। नयाँ इन्ट्रीको लागि पर्खिने, राम्रो मुनाफा छ भने 30-40% बुक गरेर बस्दा पनि भयो लाइफ इन्सुरेन्समा पनि। ट्रेडिङको कुरा गर्दा मैले पहिलेदेखि रिकमेन्डेसन गरेको छैन यसमा। होटलको कुरा गर्नुहुन्छ भने आज ओएचएल मात्रै ग्रिन भएको छ, अरू सबैमा करेक्सन छ। चन्द्रागिरी हिल्स आज घटेर 924मा आइपुगेको छ। 900तिर आयो भने चाहिँ तपाईँ नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एडिएल, टिआरएच, सिजिएच सबैमा चाहिँ सिटी लगायत सबैमा गिरावट नै छ। भोलिको दिन पर्खिनु भए राम्रो होला होटलमा। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि भोलिको दिन इन्ट्रीको लागि चाहिँ पर्खिनु नै राम्रो हुन्छ जस्तो लाग्यो। आज सामान्य ग्रिन देखिएको छ ग्लोबल आइएमई ब्याङ्कमा, एकचोटि स्वाट्टै 50 पनि पुग्या रहेछ, फेरि घट्यो। अरूमा चाहिँ खासै मोमेन्टम छैन। सिद्धार्थ ब्याङ्क पनि सामान्य ग्रिन मात्रै छ। भोलिको दिन पर्खेर मात्रै नयाँ इन्ट्रीको लागि डिसिजन लिँदा हुन्छ। राम्रो मुभ दिएको त कुनै पनि कम्पनी छैन, त्यस कारणले प्रफिट बुक त के भन्नु, यति खासै बढेकै छैन। त्यसै गरी ब्याङ्कपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा पनि बोलिन्जरको मिड ब्यान्डभन्दा तल तल क्लोज हुन थालेको कारणले भोलिको दिन चाहिँ तपाईँले राम्रो मुनाफा भएका, तर यसमा चाहिँ कस्तो छ भने विदिन सेक्टर रोटेसन चलिरहेछ होइन। केही हाई क्याप कम्पनीहरूमा एकदम मोमेन्टम स्ट्रङ देखिएको छ, तिनीहरूलाई आत्तिएर बेच्नु चाहिँ पर्दैन। फर इक्जाम्पल तपाईँ माफ गर्नुहोला, युपिसिएलको कुरा गर्नुहुन्छ भने यत्रो भोल्युमसहित आइरहेको बेलामा, बढिरहेको बेलामा त आत्तिनु परेन होइन। फेरि पहिले लगालग बढेको अवस्था पनि होइन, बिस्तारै बढेर आज भोल्युम आएको छ। तर रेसिस्टेन्स एरिया चाहिँ यसको हेर्नुहुन्छ भने लगभग लगभग 350 चाहिँ यसले टच गर्ने सम्भावना प्रबल नै छ। यस्तो कम्पनी बेच्न आत्तिनु परेन। वरुणले पनि केही समय साइडवेज पछि भोल्युम चाहिँ इन्क्रिज हुने प्रयास गरिरहेछ, यस्तो टाइपकोमा आत्तिनु परेन। अरू यस्ता कम्पनी हुन सक्छन् तपाईँलाई पछिल्लो समय राम्रो मुभ दिएर अनि रिजेक्सन हुन खोजिरहेका कम्पनी छन् भने त्यस्तोमा चाहिँ हाइड्रोमा पनि बुक गर्न सक्नुहुन्छ है त।
नन लाइफको कुरा गरौँ। नन लाइफमा खासै राम्रो मुभ आएको होइन, एउटै कम्पनी अलिकति राम्रो देखिएको छ युआइएल होइन, कहाँनिरसम्म जान्छ यो लगभग 800, यसको अलि राम्रो रिजेक्सन एरिया होइन, 800 पुग्न सक्छ अहिले। त्यहाँ पुगिरहँदा अलिकति अलर्ट चाहिँ रहनुपर्छ। दिनभरि तल नै थियो, लास्ट आवरमा तानिएको रहेछ यो कम्पनी। अरूमा भने माइनर करेक्सनकै पोसिबिलिटी बढी देखियो। रिटेस्टको लागि कम्पनीहरू केही करेक्सन दिन्छन् कि जस्तो देखिएको छ। माइक्रो फाइनेन्सको कुरा छ। माइक्रो फाइनेन्समा खास गरी हाई क्यापमा केही राम्रो पोटेन्सियालिटी भएको थियो, पछिल्लो समय राम्रो बढोत्तरी भए पनि मिड क्याप कम्पनीहरूमा राम्रै खालको चाहिँ सेलिङ आयो। लो क्यापमा पनि आयो, मिड क्यापमा पनि आयो। किन आयो भन्ने सन्दर्भमा चाहिँ सोच्नु नै पर्ने भएको छ। एसएचएलबीमा भएको गिरावट हेर्नुहोस् आज होइन। त्यसै गरी समाजमा त मैले यो फर्स्ट डेमै भनेको थिएँ प्रफिट बुक गर्दा हुन्छ भनेर होइन, त्यो गरेको भए सेभ भयो, नत्र ठुलो लस भएको छ साथीहरूलाई। यसमा अभियान लो क्यापहरू एकदम घटिरहेछ। फेरि घट्दा घट्दै तपाईँ गइहाल्नुपर्छ भन्ने चाहिँ होइन, अझै पनि राम्रो मुनाफा छ भने केही सेभ गर्दा नै हुन्छ। अझै पनि घट्न सक्छ, जुन सेन्टिमेन्टले घटिरहेछ त्यसले चाहिँ गिरावट अलि राम्रै हुने हो कि भन्ने फियर पनि पैदा भएको छ होइन। त्यस कारणले फेरि भोलि नै आत्तिएर किनिहाल्ने भन्दा पनि आफूसँग भएकोलाई मुनाफा छ भने केही बुकिङ गर्नेतर्फ नै ध्यान दिँदा हुन्छ। एउटा लेभलमा आइसकेपछि फर्किने सिम्टम्स क्लियर भएपछि बल्ल हामी प्रवेशको लागि हेर्न सक्छौँ। माइक्रो फाइनेन्समा पनि किन घट्यो भन्ने सन्दर्भमा चाहिँ मलाई यो खासमा चाहिँ यो कारणले घट्यो कि भन्ने लागेको छ। एउटा त समाज र ग्रामीण विकास मर्जरमा जाने न्युजले समाज घट्यो, त्यसपछि अरू पनि मर्जरमा जान्छन् कि भन्ने फियर पनि हो कि जस्तो लाग्छ। अर्को चाहिँ यो अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सेयरको क्लोजिङ प्राइस हुने भन्ने चाहिँ यो नियम लागू हुने भन्ने कुरा छ। यो कारणले पनि अब लो क्यापहरू अपरेटरहरूले चलाउन सक्दैनन्, उठाउन सक्दैनन् भन्ने हिसाबले लो क्याप कम्पनी र मिड क्याप कम्पनी घटेका हुन् कि भन्ने खालको मलाई लागेको छ है। त्यस्तो चाहिँ मलाई फिल हुन्छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गरौँ। आज सबैमा गिरावट छ, खास गरी इएनएल धेरै घट्यो, पछिल्लो समय धेरै जुन बढेको थियो त्यही नै घटेको छ। अब बोलिन्जरको मिड ब्यान्डमा आयो, अझै तल आउने सम्भावना देखिन्छ, 1195सम्म आउन सक्छ। हाथवे, एचआइडिसिएल सबैमा करेक्सन छ, यस्तो राम्रो बढोत्तरी चाहिँ कुनैमा पनि छैन, अब गिरावट नै छ। Don't catch the falling knife भन्ने मान्यतालाई मान्नुहुन्छ भने भोलिको दिन चाहिँ पर्खिँदा राम्रो होला र थप डिसिजन त्यसपछि गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैमा गिरावट छ है। त्यसपछि हामी फाइनेन्सको कुरा गरौँ। फाइनेन्स त अलि अगाडिदेखि नै बढ्न सकिरहेको छैन। मैले पुरानो प्याटर्नलाई नै कम्पेयर गरेर यो लेभलमा छौँ मैले भनिरहेको छु। बोलिन्जरको मिड ब्यान्डसम्म हामी होपफुल बन्न सक्छौँ। त्योभन्दा तल लाग्छ भने अलि मुनाफा छ भने 20-30% बुक गरेर अलि तल्लो जोनमा फेरि बाईको लागि बस्दा हुन्छ, होइन भने त्यो लेभलसम्म चाहिँ सपोर्ट मान्न सक्छौँ हामीले है। म्यानुफ्याक्चर पछिल्लो समय राम्रै बढेको थियो, आज करेक्सन छ। जिसिआल लगभग 1 2 3 4 दिन राम्रो बढेपछि एकै दिनमा राम्रै करेक्सन पनि ल्याएको छ, 560सम्म झऱ्यो है। एसडिएलमा पनि 3%को गिरावट ग्याप अप फिल भयो। अब फेरि टेस्ट गर्न उनी 1223सम्म आउन पनि सक्छ, यसको भरोसा हुँदैन। पहिला पनि 1-2 दिन मात्रै बढेर फेरि करेक्सन दिएको थियो होइन। भोलिको दिन चाहिँ इन्ट्रीको लागि वेट गर्दा हुन्छ र पार्सियल्ली बुकिङतर्फ नै ध्यान दिँदा राम्रो हुन्छ फाइदा भएकोहरूमा यो सेक्टरमा पनि। त्यसपछि अब हामी बजारको केही जानकारी जोडौँ, त्यसपछि निष्कर्षमा जाउँला। शेयर बजार घट्ने क्रमको सन्दर्भ छ। करेक्सन भएको बजारमा यस्तो देखिँदैछ समग्र माहौल भनेर। शेयर बजार घट्ने क्रमले दोस्रो दिन पनि निरन्तरता पाएको छ। मङ्गलबार नेप्से सूचक 30.36 अङ्कले घटेको छ। यससँगै सूचक 2846.30 अङ्कमा अडिएको छ। 12 अर्ब 94 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम औसतमा राम्रो भए पनि अघिल्लो दिनको तुलनामा भने केही कम हो। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ, यो त हामीले भनिहाल्यौँ। ट्रेडरहरूले प्रफिट बुक गर्दा बजार प्रभावित भएको हो भनेको छ। यसअघि निकै छोटो समयमा बजार आकर्षक ढङ्गले बढ्यो। यसरी वृद्धि भएको मौका कारोबारीले छोपेका हुन सक्छन् र ट्रेडरहरूमा छिटो नाफा बुक गरिहाल्ने प्रवृत्ति पनि हुन्छ र गर्नु पनि पर्छ फेरि बेला बेलामा नाफा बुकिङ, होइन भने आयो गयो मतलब भएन। यसै कारण उनीहरूले नाफा हुने बित्तिकै हुने थोरै उनीहरूले नाफा हुने बित्तिकै बेचेका र अब केही मूल्य तल आएपछि मात्र किन्ने भएकाले बजारमा बिक्री दबाब जारी रहेको देखिन्छ।
स्वाभाविक र नियमित प्रक्रिया अनुसार अहिले नेप्से घटेको, यद्यपि बजारको समग्र माहौल भने सकारात्मक रहेको जानकारहरूको भनाइरहेको छ। त्यसो त यसअघि बजार 9 कार्य दिन लगातार बढ्यो। यस अवधिमा नेप्से करिब 212 अङ्कले बढेको देखिन्छ। यसरी लगातार बढेको बजारमा सोमबारदेखि सामान्य करेक्सन आउन थालेको। बढ्दो बजारमा बीचबीचमा हुने सानातिना करेक्सनलाई निकै स्वाभाविक मानिन्छ। करेक्सनले बजारलाई थप बलियो बनाउने र अगाडिको लामो यात्राका लागि थप सहज बनाउने बजारका विश्लेषकहरू बताउँछन् भनेर यति चाहिँ मैले पढेँ। सूचकमा केही दबाब देखिए पनि कारोबार रकम औसतमा राम्रो छ। अहिलेको अवस्थामा 10 अर्बभन्दा माथिको कारोबारलाई राम्रो मान्न सकिन्छ। विशाला लेख्छ, लगातार 2 दिन घट्यो नेप्से, कारोबारमा पनि गिरावट भनेर। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजेन्द्र लम्साल भन्छन्, लगातार 9 दिन बढेको बजारमा नाफा बुक भएको देखिन्छ। यो फेज केही समय अझै चल्न सक्छ। ब्रोकरहरूलाई पनि सेटलमेन्ट गर्न आवश्यक हुन्छ, त्यही कारण बजारमा बिक्री दबाब आएको हो। उनले बजारले केही दिनमै पुनः लय समात्ने विश्वास व्यक्त गरे। अर्का बजार जानकार विनोद अर्यालले हिजो आजको बजारको गिरावटलाई अल्पकालीन नाफा बुकको संज्ञा दिए। यति बेला बजारले माथि जान आधार तयार गर्दैछ। करेक्सन हुँदै अघि बढ्ने बजार दिगो हुने भएकाले घट्दो बजार खरिदका लागि अवसर हुन्छ उनले भने। अलिकति गिरावटमा सहयोग यो कारणले पनि भयो कि जस्तो लागेको छ। अब 15 मिनटको भारित औसत मूल्य नै सेयरको अन्तिम मूल्य हुने भएको छ। नेप्सेले उक्त व्यवस्थाका लागि धितोपत्र बोर्डबाट नीतिगत स्वीकृति पाएको छ। यो सँगै बजारमा कारोबार हुने अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सेयरको अन्तिम मूल्य क्लोजिङ प्राइस हुने भएको हो। अहिले अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सो कम्पनीको सेयरको अन्तिम मूल्य तय हुने गरी नेप्सेले तयारी गरिरहेको छ। अहिले बजार बन्द हुँदा अन्तिम पटकको कारोबार मूल्य नै त्यस दिनको लागि सो कम्पनीको अन्तिम मूल्य रहँदै आएको छ। केही खेलाडीहरूले सेयर मूल्य बढाउन र घटाउनका लागि अन्तिम 1 मिनटमै चलखेल गर्ने गरेको आरोप लाग्दै आएको छ। उक्त आरोपलाई न्यूनीकरण गर्नका लागि यो व्यवस्था गरेको हो भनेर। अब यसबाट चाहिँ के इफेक्ट पर्छ भन्दा मलाई लाग्छ लो क्यापहरूमा खास गरी जसमा अपरेटरहरूले चलाउने गरेका थिए, अब अपरेटरहरूले अन्तिम मिनटमा बढाउन गाह्रो पर्छ। 15 मिनटको औसत मूल्य आधार मानेर चाहिँ भोलिपल्टको ओपनिङ प्राइस निर्धारण हुने भएको कारणले अब फन्डामेन्टल राम्रो स्टकहरूमा कुनै फरक परेन, किनभने त्यस्तामा खासै अपरेटरहरूले चलाउने कुरा पनि भएन, चलाएको पनि देखिएको छैन। अपरेटरले चलाउने लो क्यापहरू फन्डामेन्टल कमजोर भएका कम्पनी हो। त्यसकारण अब वित्तीय अवस्था राम्रा भएका फन्डामेन्टल कम्पनीतर्फ बिस्तारै इन्भेस्टरहरू त्यतातिर लाग्न सक्छन् होइन। त्यो कुरा चाहिँ हामीले अलिक ख्याल गर्नुपर्छ। हुनसक्छ त्यही कारणले अलि लो क्याप कम्पनीहरूमा माइक्रो फाइनेन्समा आज ठुलो गिरावट आयो कि भन्ने पनि देखिएको छ। तर त्यो भनिरहँदा तपाईँले लो क्याप राम्रा कम्पनीहरू चाहिँ आत्तिएर फाल्नु चाहिँ पर्दैन, त्यस्तो चाहिँ लाग्छ मलाई है। अब टप 10 ब्रोकरको कारोबारको अवस्था हेरौँ। आज टप 10 ब्रोकरबाट बाइसेलको अवस्था हेर्नुहुन्छ भने आज 3 महिना 4 गते यो ड्राई कफ चाहिँ मेरो सन्चो नै भएन जति गरे पनि, भिडियोमा पनि अलिकति डिस्टर्बेन्स आइरह होला, यसको लागि सरी भन्न चाहेँ। आज बाई भोल्युम नै बढी देखिन्छ टप 10 ब्रोकरबाट, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट बाई भोल्युम छ। फेरि योभन्दा अगाडि केही समय अगाडि यस्तै खालको सिनारी देखिएको थियो। जुन दिन बजार घट्छ टप 10 ब्रोकरबाट बाई भोल्युम बढी देखिन्छ, जुन दिन बजार बढ्छ टप 10बाट चाहिँ सेल भोल्युम बढी देखिन्छ। यो प्रवृत्ति चाहिँ योभन्दा एक महिना अगाडि पनि देखिएको थियो, फेरि त्यो खालको नेचर आज पनि देखिएको छ। बाइसेलको अवस्था हेर्नुहुन्छ भने अकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। अकुमुलेसनमा चाहिँ 58बाट Varun, HPPL, NRIC, UPCL, HRL, Sindhu, LSL, CIT, KBL र निप्रा देखियो। 49बाट HRL, HBL, त्यसै गरी NRIC, NRN, Prabhu, GBIME, NIMB, Sindhu, Sanima र GHL देखियो। त्यसै गरी 34बाट HRL, NRIC, Sindhu, GHL, HADBL, HLI, NRM, NRN, LEC र निफ्रा देखियो। 45बाट UIL, NLIC, PMLI, HRL, NRIC, HIDCL, GHL, HDHPC, Sindhu र RNLI देखियो भने 65बाट ANLB, UMHL, NABBC, ULBSL, AKJCL, HRL, UPCL, Sanima, HDHPC र GCIL देखिएको छ। त्यसै गरी 44बाट NRIC, RNLI, CHDC, HRL, PPCL, EBL, HLI, SADBL, SHEL, UPCL देखिन्छ। 38बाट HRL, NRIC, UPCL, Sindhu, NIPRA, UNLB, SSHL, GCL, UMHL र एनएलजीको देखिन्छ भने 17बाट HRL, NRIC, HLI, Radhi, UPCL, MKHL, SHL, KBL, NRM र GBLBS देखिन्छ। 57बाट Sindhu, PMLI, HRL, NRM, NRIC, USLB, AKJCL, AHPC, HLI र ऊर्जा देखियो भने अन्तिम रहेको छ 42बाट HRL, Sindhu, GHL, NLIC, UPCL, CLI, LEC, SICL र NHPC र GBIME। Distribution हेर्नुहुन्छ भने 49बाट NRIC, HRL, HBL, प्रभु, त्यसै गरी ग्लोबल आइएमएस, सानिमा, UNLB, UPCL, SRLI र NIMB। 72बाट Sindhu, CRBL, SAPDBL, HRL, RLFL, Hathway, NIFRA, MPFL, HIDCL र CHDC देखिन्छ। 55बाट NRIC, NLG, HRL, MEL, ANL, GHL, UPCL, NLICL, Varun र अप्पर। 58बाट HRL, NRM, HPPL, MEN, Sarvottam, NIFRA, Shivam, CHDC, NRM र HDHPC। त्यसै गरी 28बाट NABB, CHRL, Sindhu, LSL, NRIC, UMHL, PSCL, UMRH र CHDC and GHL। त्यसै गरी यता 28बाट भइसक्यो 28को, 57बाट HRL, UIL, NRIC, GHL, UPCL, AKJCL, Sahas, Varun, HDL र HIDCL। 34बाट HRL, NRIC, PMLI, NUBL, NLIC, HPPL, NRM, UMHL, GLBSL, Sindhu है। त्यसै गरी अर्को छ 42बाट HRL, HPPL, AKJCL, NRIC, मेरो, GHL, HDL, HIDCL, Shivam र NRM छ भने 45बाट HRL, SAPDBL, NRIC, GHL, Standard Chartered Bank, NRM, Shivam, NFS, AKJCL र UPCL छ। 38बाट HRL, NRIC, GHL, AKJCL, Varun, GCL, LEC, UMHL, HDHPC र UPCL रहेको देखिन्छ डिस्ट्रिब्युसनमा। अब बजारको निष्कर्ष के निकाल्ने भन्नेतर्फ लागौँ है त। लगातार 2 दिन भयो करेक्सन चलिरहेको होइन, हिजो पनि केही करेक्सन भयो, हायर प्राइस थोरै रिजेक्सन रह्यो। अब एउटा ट्रेन्ड लाइनमा रिटेस्ट गरेर बजार फर्किन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ हामीले गर्न सक्छौँ। त्यो भनेको कहाँसम्मको रिटेस्टलाई चाहिँ हामीले सामान्य रूपमा लिन सक्छौँ भन्दाखेरि यो ग्याप अप ओपनको एरिया 2814 भनौँ न, 14 15 16 यस्तै 2814 है। अब बजारले रिटेस्ट गर्न सक्ने अथवा त्यो लेभलसम्म हामी स्वाभाविक अथवा माइनर करेक्सनको रूपमा लिन सक्छौँ 2814सम्मको बढीमा, र माथिमा चाहिँ 2830, 2830देखि 14को यो बिचमा कतैबाट चाहिँ यदि रिटेस्ट गरेर बजार फर्किन्छ भने एकदमै शानदार बढोत्तरी फेरि पनि हुनसक्छ, वा भनौँ त्यहाँसम्मको करेक्सनलाई हामीले स्वाभाविक प्रक्रियाको रूपमा बजारको एउटा स्वस्थ करेक्सनको रूपमा चाहिँ लिन सक्छौँ। र त्योभन्दा पनि तलतिर लाग्न थाल्यो भने चाहिँ बजारमा अलिकति सिचुएसन अलिक बिग्रिन सक्छ है। I think त्योभन्दा तल चाहिँ बजार अब नजाला भन्ने चाहिँ होपमा छु म। बोलिन्जर ब्यान्डको एस्पेक्टबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको त अब सपोर्ट धेरै तल छ होइन। बोलिन्जर ब्यान्डभन्दा बाहिर निस्किसकेपछि प्रायः करेक्सन हुने गर्छ, त्यो स्वाभाविक देखिएको छ। फेरि पनि टेस्टिङ एरिया चाहिँ यो तपाईँ यस्तो खालको ट्रेन्ड लाइन छ, क्लियर कट रूपमा चाहिँ बुझ्ने तरिकाले भन्छु म, कहाँसम्म हामी आशावादी बन्ने भन्ने सन्दर्भमा एज अ होल मार्केटको। अब इन्डिभिजुअल स्टकमा त तपाईँ आफ्नो कुन कुन छ त्यो हिसाबले चाहिँ राम्रो प्रफिट भएको चाहिँ बुक गर्नुको लागि अस्तिको दिनदेखि भनेको थिएँ, बुक गर्नुहोस् र सिफ्ट गर्नुहोस् भनेर। यो खालको सिनारियो तपाईँ बजारले यहाँसम्म टेस्ट गर्दाखेरिसम्म चाहिँ स्वाभाविक मान्न सकिन्छ भन्ने कुरा हो मेरो त है। अब जस्तो बजार यहाँ गयो, यहाँबाट चाहिँ माथि गइसकेपछि फेरि फर्केर तल यहाँ टेस्ट गर्न सक्छ र यसरी माथितिर जान सक्छ। त्यो एउटा चाहिँ स्वाभाविक र नर्मल प्रक्रिया हुनेछ। यसरी बजारले टेस्ट गरिरहँदाखेरि ग्याप अप ओपनको एरियासम्मको टेस्टिङलाई चाहिँ हामीले स्वाभाविक रूपमा मान्न सक्छौँ। त्यो भनेको मैले भनिसकेँ 2814सम्म छ एउटा ग्याप, 2814 र 27को बिचमा चाहिँ जुन ग्याप बनेको छ त्यो फिलअप गरेर बजार माथितिर लाग्छ भने निकै राम्रो स्विङ फेरि 3000सम्म जान सक्छ। त्यसको ठिक विपरीत यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर बजार लाग्न थालिरहँदाखेरि चाहिँ तपाईँ अलिकति सचेत सचेत बन्दै जानुपर्छ। केही प्रफिट त बुकिङ तपाईँले पक्कै पनि हिजोको आज स्टार्टिङमा गर्नुभयो भन्ने लाग्छ। नगरेको भए पनि तपाईँलाई राम्रो मुनाफा छ भने भोलिको दिनमा पनि पार्सियल्ली बेच्ने अथवा सिफ्टिङ स्ट्राटेजी तपाईँको लागि बेस्ट होला है। राम्रो बढेको अथवा बढ्न नसकेको, घट्न नसकेको छ, बढेको छ, हायर प्राइस रिजेक्सन भएको छ भने भोलि प्रफिट बुक गर्ने। तलबाट चाहिँ बढ्ने प्रयास गरिरहेछ, बढ्ने खालको सिनारियो देखिरहेछ, विथ भोल्युम इन्क्रिज भइरहेछ, त्यस्तो कम्पनीमा सिफ्ट गर्ने अथवा एउटा लेभलमा साइडवेज बसिरहेछ भने त्यसरी चाहिँ गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल तपाईँले युआइएल भन्ने कम्पनी बढिरहेछ हो, युआइएल भन्ने कम्पनी आज पनि भोल्युमसहित इन्क्रिज भएको छ। अब यसको पनि पक्कै बजारमा गिरावट आयो भने 765को रेसिस्टेन्सबाट यसले रिजेक्सन खान सक्छ हो। यसको लागि तपाईँले 765को 64को लेभलमा जान्छ भने त्यहाँ 50% इन्टरडेमै बेचिदिइहाल्ने। त्यसपछि यस्तै कम्पनी अर्को यो सानिमा जिआइसी भन्ने छ जो घटिरहेछ वा यही लेभलमा केही समयदेखि साइडवेज छ हैन, बढेको छैन खासै, यो कम्पनीमा तपाईँले के गर्ने त सिफ्ट गर्न सक्नुहुन्छ। इक्जाम्पल दिएको यस्ता तपाईँले हरेक सेक्टरमा पाउनुहुन्छ है। यो स्ट्राटेजीतर्फ लाग्नुभयो भने चाहिँ तपाईँलाई लस नहोला भन्ने लाग्छ। यति नै रह्यो आजको मार्केट अपडेट। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। लेट भएँ, सरी फर that. अनि डिस्टर्बेन्स पनि छ भिडियोमा अलिकति, म बुझ्छु, बट के गर्नु अब यो अलिकति मौसम चेन्ज पनि हो या घाँटीमा एलर्जीको समस्या छ अहिले पछिल्लो समय, यो चाहिँ तुरुन्तै सन्चो नहुँदो रहेछ। यसले अलिकति भिडियोमा डिस्टर्बेन्स भइरहेछ, यसले तपाईँलाई अलिक इरिटेट खालको चाहिँ भइरहेको छ कसैलाई भने कृपया स्किप गर्नुहोला, भिडियो नहेर्नुहोला, त्यो पनि तपाईँलाई छुट छ होइन। ओझेल परे। नमस्कार, शुभ समय।